आजको यस नयाँ भिडियोमा तपाईले जानकारी हुनेछ अनलाइनबाट डिमेट खाता र मेरो सेयर एकाउन्ट कसरी खोल्ने। यदि तपाईले पनि खोल्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस भिडियोमा सम्पूर्ण डिटेलमा तपाईले जानकारी दिनेछु कसरी खोल्ने भनेर। र यसलाई खोल्नको लागि चाहिने डकुमेन्टहरू चाहिँ सबभन्दा पहिला तपाई हेर्न सक्नुहुनेछ रिक्वायर्ड डकुमेन्ट अफ एप्लिकेन्ट। यहाँबाट चाहिँ पासपोर्ट साइज फोटो चाहिँ राख्नुपर्ने हुन्छ सबभन्दा पहिला। त्यसै गरी तल आउनुहोला। तल यहाँ हेर्न सक्नुहुन्छ सिटिजनसिपको फ्रन्टको फोटो। त्यसै गरी अब तल आउनुहोला। तल यहाँबाट सिटिजनसिपको ब्याक फोटो चाहिन्छ। र अब तल आउनुहोला, एप्लिकेन्टको सिग्नेचर एउटा व्हाइट पेपरमा यसरी चाहिँ साइन गरेर अपलोड गर्नुपर्ने हुन्छ। त्यसै गरी अब तल एप्लिकेन्टको थम्बको पनि यसरी एउटा व्हाइट पेपरमा थम लाउनुहोला, त्यो फोटोलाई चाहिँ अपलोड गर्नुहोला। र अब यहाँबाट तल आउनुहोला र तल यहाँ हेर्न सक्नुहुनेछ एप्लिकेन्ट फोटो विथ सिटिजनसिप। नागरिकतालाई हातमा लिएर यस प्रकारको फोटो एउटा तान्नुहोला। यहाँबाट हेर्न सक्नुहुनेछ र यस्तो फोटो तानेर राख्नुपर्ने हुन्छ। सो अब यहाँबाट तल हेर्न सक्नुहुनेछ एडिसनल डकुमेन्ट, यसमा चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्रको फोटो राख्न सक्नुहुन्छ। अब तल एउटा म्याप बनाएर राख्नुपर्ने हुन्छ यस प्रकारको। र यसै गरी अब चाहिँ नोमिनीको डकुमेन्ट सेम त्यति नै हुन्छ, यो पनि तपाईले राख्नुपर्ने हुन्छ। सो अब स्टार्ट गरौँ भिडियो। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, सम्पूर्ण डिटेलमा सिकाएको छु कसरी खोल्ने, कसरी चाहिँ लगइन गर्ने, सम्पूर्ण डिटेलमा सिकाएको छु। सबभन्दा पहिला आफ्नो मोबाइलमा आउनुहोला। यहाँबाट चाहिँ क्रोम ब्राउजरमा सर्च गर्नुहोला डिमेट एकाउन्ट, यति लेखेर सर्च गर्नुहोला। त्यसपछि चाहिँ तपाईको यस प्रकारको इन्टरफेस यहाँबाट खुलेर आउँछ। अब चाहिँ तपाईले कुन ब्याङ्कबाट खोल्न चाहनुहुन्छ त्यो ब्याङ्क सेलेक्ट गर्नुहोला। मैले चाहिँ यहाँ आफ्नो ब्याङ्क सेलेक्ट गर्छु NIMB, र यहाँबाट मैले सेलेक्ट गरेँ। र कुनै पनि ब्याङ्कको चाहिँ तपाईँ सेलेक्ट गर्न सक्नुहुनेछ र सेम प्रोसेस नै हुन्छ। यो भिडियो हेर्नुहुन्छ भने तपाईले सिक्न सक्नुहुन्छ। सो यस्तो इन्टरफेस आउँछ। अब यहाँ हेर्न सक्नुहुनेछ अनलाइन सर्भिस र तल हेर्न सक्नुहुनेछ online demat account opening. So यस अप्सनमा क्लिक गर्नुहोला र यहाँ मैले चाहिँ क्लिक गरेँ। त्यसपछि तपाईँ हेर्न सक्नुहुनेछ यस प्रकारको इन्टरफेस यहाँबाट खुलेर आयो। र यहाँबाट चाहिँ तपाईले तल आउनुहोला र तल आइसकेपछि यहाँ हेर्न सक्नुहुनेछ साइन अप, यस अप्सनमा चाहिँ क्लिक गरिदिनु होला। र यहाँबाट मैले चाहिँ यसमा क्लिक गरेँ। त्यसपछि यहाँ यस्तो इन्टरफेस आउँछ, रजिस्टर विथ अस now भनेको छ। अब यहाँबाट चाहिँ तपाईले आफ्नो फुल नेम, एउटा इमेल र मोबाइल नम्बर र पासवर्ड राख्नुहोला। फुल नेममा चाहिँ आफ्नो नाम राख्नुहोला, इमेल एउटा चाहिँ राख्नुहोला जसमा चाहिँ तपाईँको कोड आउँछ पछि। त्यसपछि चाहिँ मोबाइल नम्बर राख्नुहोला जुन तपाईँको खातासँग रिलेटेड छ। पासवर्ड चाहिँ फिलअप गर्नुहोला। त्यसपछि यस बक्सको अप्सनमा क्लिक गरेर रजिस्टरको अप्सनमा क्लिक गर्नुहोला। यति गर्नुहुन्छ भने त्यसपछि यस्तो इन्टरफेस आउँछ। माथि सेभको अप्सनमा क्लिक गर्नुहोला। अब चाहिँ यस जिमेलमा चाहिँ तपाईँको टोकेन जान्छ, त्यो टोकेनलाई चाहिँ यहाँबाट फिलअप गर्नुहोला। सो त्यसको लागि ब्याक आउनुहोला आफ्नो जिमेलमा र यहाँबाट मैले चाहिँ आफ्नो जिमेलमा ब्याक आएको छु र यहाँ हेर्न सक्नुहुनेछ मेसेज आएको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यो कोडलाई कपी गर्नुहोला र यहाँबाट कपी गरेर ब्याक आउनुहोला। र मैले चाहिँ कपी गरेर ब्याक आएँ र ब्याक आइसकेपछि यहाँबाट चाहिँ टोकेन राखेर सबमिटको अप्सनमा क्लिक गरिदिनु होला। यति चाहिँ तपाईँले गर्नुहोला है। त्यसपछि यस प्रकारको इन्टरफेस यहाँबाट खुलेर आएको छ र अब यहाँ हेर्न सक्नुहुनेछ यहाँ चाहिँ BOID number भन्छ, हामीले चाहिँ BOID number छैन। त्यसको लागि अब तल हेर्न सक्नुहुनेछ I don't have a demat account. So यस बक्सको अप्सनमा चाहिँ क्लिक गर्नुहोला र यहाँबाट यस बक्स अप्सनमा क्लिक गरेर तल आउनुहोला र यहाँबाट चाहिँ तल आएर सबमिटको अप्सनमा क्लिक गरिदिनु होला। यति चाहिँ तपाईले गर्नुहोला र अब चाहिँ यस प्रकारको इन्टरफेस खुलेर आउँछ। अब हेर्न सक्नुहुनेछ apply for demat account. So यस अप्सनमा क्लिक गर्नुहोला। मैले चाहिँ यहाँबाट यस अप्सनमा क्लिक गरिदिन्छु, हेर्न सक्नुहुनेछ। त्यसपछि यस प्रकारको इन्टरफेस आउँछ। यहाँ तपाईँ हेर्न सक्नुहुनेछ एक नम्बरमा माथि तपाईँ हेर्न सक्नुहुनेछ नर्मल डिमेट एकाउन्ट र तल हेर्न सक्नुहुनेछ डिमेट ओन्ली। अब चाहिँ तपाईले फ्रीमा खोल्नुहुन्छ भने तपाईको डिमेट मात्रै खुल्छ अनि माथि चाहिँ तपाईले 50 रुपियाँ चार्ज लाग्छ। यो खोल्नुहुन्छ भने चाहिँ तपाईको मेरो सेयर र डिमेट एकाउन्ट दुवै खुल्छ। सो मैले चाहिँ यो नर्मल डिमेट एकाउन्ट र यहाँबाट एप्लाई नाउको अप्सनमा मैले क्लिक गरेँ। त्यसपछि यस प्रकारको इन्टरफेस आउँछ। अब माथि चाहिँ इन्डिभिजुअलमा राख्नुहोला, तल चाहिँ नोको अप्सनमा राख्नुहोला र यति गरेर अब चाहिँ तल ओपन एकाउन्टको अप्सनमा क्लिक गर्नुहोला र मैले चाहिँ यस ओपन एकाउन्टको अप्सनमा क्लिक गरिदिन्छु। त्यसपछि यस्तो इन्टरफेस आउँछ। तपाईले चाहिँ आफ्नो पर्सनल डिटेल राख्नुहोला जसमा चाहिँ तपाईको आफ्नो name, middle name, last name, date of birth र डेट अफ बर्थ एडीमा। त्यसपछि तल आउनुहोला र यहाँबाट तल चाहिँ आफ्नो जेन्डर, नेसनालिटी, मेरिटल स्ट्याटस। त्यसपछि तल आउनुहोला। यसमा चाहिँ आइडेन्टिटी प्रुफ डिटेल जसमा चाहिँ पासपोर्ट या सिटिजनसिप कुनै एउटा राख्न सक्नुहुनेछ र त्यसको डिटेल चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। सो यति चाहिँ यहाँबाट गर्नुहोला।
र मैले चाहिँ यहाँबाट फिलअप गर्छु, हेर्न सक्नुहुनेछ। तपाईले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि सिक्न सक्नुहुन्छ। सो यहाँबाट मैले चाहिँ अब फिलअप गर्नुहोला र यहाँबाट मैले चाहिँ यो सम्पूर्ण अब चाहिँ फिलअप गर्छु। सबभन्दा पहिला आफ्नो नेम राख्नुहोला, त्यसपछि मिडल नेम छ भने राख्नुहोला, छैन भने छोडिदिनु। तल तपाईँ लास्ट नेम राख्नुहोला। यहाँबाट तपाईँले आफ्नो लास्ट नेम राखिसकेपछि तल हेर्न सक्नुहुनेछ डेट अफ बर्थ, यसमा क्लिक गरेर आफ्नो डेट अफ बर्थ राख्नुहोला। र तपाईँले बिएसमा राख्नुहुन्छ भने तल आफै कन्भर्ट भएर एडीमा फिलअप हुन्छ। सो यहाँबाट मैले चाहिँ आफ्नो डेट अफ बर्थ चाहिँ फिलअप गरिदिन्छु। यति गरिसकेपछि अब यहाँबाट के गर्नुहोला कि तल आउनुहोला। र साथीहरू यहाँबाट मैले चाहिँ तल आउँछु, हेर्न सक्नुहुनेछ। यहाँ तपाईँ हेर्न सक्नुहुनेछ जेन्डर, यसमा मेल फिमेल के हुनुहुन्छ सेलेक्ट गर्नुहोला। त्यसपछि नेसनालिटीमा नेपाली राख्नुहोला। तल हेर्न सक्नुहुनेछ मेरिटल स्ट्याटस, यसमा तपाईँ के हुनुहुन्छ सिङ्गल म्यारिड सेलेक्ट गर्नुहोला। यति गरिसकेपछि तल आउनुहोला। आइडेन्टिटी प्रुफ डिटेल माग्छ, यसमा चाहिँ तपाईँले आफ्नो सिटिजनसिप र पासपोर्ट कुनै एउटा सेलेक्ट गर्न सक्नुहुनेछ र त्यो चाहिँ त्यसको प्रुफ राख्नुपर्ने हुन्छ, वास्तविकमा तपाईँको छ या छैन भनेर। सो मैले यहाँबाट चाहिँ सिटिजनसिपमा राख्छु। त्यसपछि यहाँ दिनुपर्ने हुन्छ सिटिजनसिप नम्बर, इस्यु डिस्ट्रिक्ट, त्यसपछि इस्यु डेट र तल चाहिँ बिएसमा आफै चाहिँ फिलअप भइहाल्छ। सो साथीहरू यो चाहिँ आफ्नो नागरिकताबाट हेरेर राख्नुहोला। सो यहाँबाट मैले चाहिँ आफ्नो सम्पूर्ण डिटेल यहाँबाट फिलअप गरिदिन्छु, हेर्न सक्नुहुनेछ। र यहाँबाट हेर्न सक्नुहुनेछ मैले फिलअप गरिसकेको छु। अब यहाँबाट तपाईँले तल हेर्न सक्नुहुनेछ नेक्स्ट अप्सन, यसमा क्लिक गरिदिनु होला। त्यसपछि यस्तो इन्टरफेस आउँछ। यहाँ चाहिँ तपाईँले कन्ट्याक्ट डिटेल राख्नुपर्ने हुन्छ, जसमा माथि तपाईँ टेलिफोन नम्बर, त्यसपछि मोबाइल नम्बर र जिमेल। यहाँबाट तपाईँ हेर्न सक्नुहुनेछ जति पनि ब्लु टिक लागेको छ त्यसलाई अनिवार्य रूपमा चाहिँ राख्नुपर्ने हुन्छ। सो यहाँबाट मैले चाहिँ आफ्नो मोबाइल नम्बर राख्छु र मोबाइल नम्बर राखिसकेपछि तल एउटा जिमेल राख्नुपर्ने हुन्छ। सो यसमा चाहिँ जिमेल राख्नुहोला। यसमा चाहिँ तपाईँको पछि मेसेजहरू आउँछ। सो त्यही भएर एक्टिभ जिमेल राख्नुहोला, एक्टिभ जुन तपाईँले प्रयोग गर्नु भइरहेको छ त्यो जिमेल यसमा राख्नुहोला। र यहाँबाट मैले चाहिँ जिमेललाई फिलअप गरेँ र गरिसकेपछि अब हेर्न सक्नुहुनेछ पर्मानेन्ट एड्रेस, यसमा चाहिँ आफ्नो एड्रेस दिनुपर्ने हुन्छ, जसमा चाहिँ कन्ट्री अलरेडी सिलेक्ट हुन्छ। यहाँबाट प्रोभिन्स सिलेक्ट गर्नुहोला। प्रदेश सिलेक्ट गरिसकेपछि यहाँबाट डिस्ट्रिक्ट यस एरोमा क्लिक गरेर सिलेक्ट गर्नुहोला। र यहाँबाट डिस्ट्रिक्ट सिलेक्ट गरिसकेपछि यहाँबाट गाउँपालिका नगरपालिका के छ सिलेक्ट गर्नुहोला एरोमा क्लिक गरेर। र यहाँबाट क्लिक गरिसकेपछि सिलेक्ट गरिसकेपछि वार्ड नम्बर र टोल राख्नुहोला। यति गरिसकेपछि तपाईँको चाहिँ सम्पूर्ण डिटेल यहाँबाट फिलअप भइसक्यो। तल आउनुहोला। तल यहाँ हेर्न सक्नुहुनेछ करेन्ट एड्रेस, यसमा चाहिँ यस बक्समा क्लिक गरिदिनु होला। सेम छ भने यसैमा क्लिक गर्नुहोला। सो मेरो सेम रहेको छ, त्यही भएर मैले चाहिँ करेन्ट एड्रेसमा यस बक्समा क्लिक गरेँ र आफै त्यो अलरेडी फिलअप भइहाल्छ। यति गरिसकेपछि तल नेक्स्ट अप्सनमा क्लिक गरिदिनु होला। र साथीहरू मैले चाहिँ यसमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। अब चाहिँ यस प्रकारको इन्टरफेस यहाँबाट खोलेर आउँछ। यसमा चाहिँ तपाईँलाई फ्यामिली डिटेल राख्नुपर्ने हुन्छ। यहाँबाट फ्यामिली डिटेलमा ग्रान्ड फादर्स नेम, त्यसपछि फादर्स नेम, मदर्स नेम र स्पाउज नेम, यसमा चाहिँ आफ्नो वाइफको नाम राख्नुपर्ने हुन्छ। सो यो जति पनि ब्लू कलरको टिक लागेको छ त्यसलाई चाहिँ अनिवार्य रूपमा फिलअप गर्नुपर्ने हुन्छ। सो यहाँबाट यसमा नदिँदा पनि केही फरक हुँदैन। अब चाहिँ माथि आउनुहोला र माथिको सम्पूर्ण डिटेल जति पनि ब्लू टिक लागेको छ यहाँबाट फिलअप गर्नुहोला। सो मैले यहाँ फिलअप गरिसकेको छु, हेर्न सक्नुहुनेछ। यति फिलअप गरिसकेपछि अब यहाँबाट तल आउनुहोला। सो यहाँबाट चारवटामा टिक लागेको छ, मैले चारवटा नै फिलअप गरेको छु र यहाँबाट अब तल आउँछु, हेर्न सक्नुहुनेछ। र साथीहरू यहाँबाट मैले चाहिँ तल आएँ, यहाँबाट नेक्स्ट अप्सनमा मैले क्लिक गरिदिन्छु। सो यति गरेर नेक्स्ट अप्सनमा मैले क्लिक गरेँ। त्यसपछि यस्तो इन्टरफेस आउँछ। यहाँबाट अकुपेसन आफ्नो चुज गर्नुहोला। अब यसमा चाहिँ तपाईँले के काम गर्नुहुन्छ यहाँबाट तपाईँले सिलेक्ट गर्नुहोला। सो यहाँबाट मैले चाहिँ सिलेक्ट गरिदिन्छु र यति गरिसकेपछि यहाँबाट तल आउनुहोला। तल यहाँ प्यान कार्ड छ भने राख्नु, छैन भने नदिँदा पनि केही फरक पर्दैन। त्यसपछि तल हेर्न सक्नुहुनेछ तपाईँको बिजनेस छ भने बिजनेसको सम्पूर्ण डिटेल यहाँबाट राख्न सक्नुहुन्छ, छैन भने तल आउनुहोला।
र यहाँबाट हेर्न सक्नुहुनेछ एनुअल इन्कम। अब चाहिँ तपाईको एक वर्षको इन्कम कति छ यसमध्ये सिलेक्ट गर्नुहोला र यहाँबाट मैले चाहिँ सिलेक्ट गरिदिन्छु, हेर्न सक्नुहुनेछ। सो यसमध्ये कति तपाईको छ सिलेक्ट गर्नुहोला र तल नेक्स्ट अप्सनमा क्लिक गरिदिनु होला। सो यति गरेर मैले यस नेक्स्ट अप्सनमा क्लिक गरेँ। गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। यहाँबाट ब्याङ्क डिटेल माग्छ। यसमा चाहिँ तपाईले आफ्नो ब्याङ्क डिटेल राख्नुहोला, जसमा एकाउन्ट नम्बर, ब्याङ्क नेम, त्यसपछि आफ्नो ब्याङ्कको ब्रान्च शाखा कहाँ रहेको छ त्यो राख्नुहोला। सो यहाँबाट मैले चाहिँ आफ्नो एकाउन्ट नम्बर फिलअप गरिदिन्छु र तपाईले यहाँबाट हेर्न सक्नुहुनेछ मैले ब्याङ्क टाइप्स, सेभिङ, त्यसपछि एकाउन्ट नम्बर, त्यसपछि ब्याङ्क नेम र ब्रान्च सम्पूर्ण डिटेल यहाँबाट मैले चाहिँ राखिसकेको छु। त्यसपछि अब नेक्स्ट अप्सनमा क्लिक गरिदिन्छु। सो हेर्न सक्नुहुनेछ र यहाँबाट मैले चाहिँ नेक्स्ट अप्सनमा क्लिक गरेँ। त्यसपछि यहाँ हेर्न सक्नुहुनेछ नोमिनी डिटेल, यसमा यसको अप्सनमा क्लिक गर्नुहोला यहाँबाट र नेक्स्ट अप्सनमा क्लिक गरिदिनु होला। सो यहाँबाट मैले चाहिँ यसको अप्सनमा क्लिक गरिदिन्छु, हेर्न सक्नुहुनेछ। र नोमिनी, अब यहाँबाट नोमिनीको सम्पूर्ण डिटेल राख्नुपर्ने हुन्छ। त्यसमा सबभन्दा पहिला चाहिँ नोमिनीको नेम राख्नुहोला, त्यसपछि रिलेसन के छ त्यो राख्नुहोला, त्यसपछि त्यसको पासपोर्ट, बर्थ सर्टिफिकेट के छ त्यसको डकुमेन्टको डिटेलहरू राख्नुपर्ने हुन्छ। सो यहाँबाट मैले चाहिँ नोमिनी नेम राखिदिन्छु, हेर्न सक्नुहुनेछ। त्यसपछि रिलेसनमा सन, त्यसपछि अब तल यो तिनवटा मध्ये कुनै एउटा सिलेक्ट गर्नुहोला जुन छ त्यो व्यक्तिसँग सिटिजनसिप छ भने राख्नुहोला, सिलेक्ट गर्नुहोला। पासपोर्ट छ भने पासपोर्ट के छ त्यो राख्नुहोला। त्यसपछि त्यसको डकुमेन्टको सिटिजनसिप नम्बर यहाँ राख्नुहोला माथि। त्यसपछि प्लेस अफ इस्यु, एज अनि प्यान नम्बर छ भने राख्नु, छैन भने नदिँदा पनि फरक पर्दैन। सो यहाँबाट मैले चाहिँ आफ्नो डकुमेन्ट सिटिजनसिप सिलेक्ट गरेको छु। माथिमा मैले चाहिँ सिटिजनसिप नम्बर फिलअप गरेँ। त्यसपछि प्लेस अफ इस्यु कहाँबाट बनाऊ त्यो यहाँबाट सिलेक्ट गरिदिनु होला। सो यस एरोमा क्लिक गर्नुहोला र सिलेक्ट गर्नुहोला। सो हेर्न सक्नुहुनेछ मैले यहाँबाट सिलेक्ट गरेँ। त्यसपछि एज कति भइरहेको छ त्यो एज यहाँबाट लेख्नुहोला र यति तपाईले गर्नुहोला। यति गरिसकेपछि अब नोमिनीको डिटेल पनि फिलअप भइसकेको छ। अब यहाँबाट तल आउनुहोला र यहाँबाट तल आइसकेपछि यसमा एड्रेस राख्नुपर्ने हुन्छ, हेर्न सक्नुहुनेछ। यो एड्रेस मैले चाहिँ यहाँबाट फिलअप गरिदिन्छु। यसमा चाहिँ त नोमिनीको एउटा मोबाइल नम्बर, एउटा इमेल र माथि तपाईको एड्रेस कहाँ रहेको छ त्यो राख्नुहोला। यति चाहिँ फिलअप गरिसके एकचोटि यहाँबाट हेर्नुहोला तपाईको सम्पूर्ण डिटेलहरू र यहाँबाट ठिक रहेको छ भने अब यहाँबाट तल आउनुहोला। सो यहाँबाट मैले डिटेल हेर्छु, यहाँबाट हेर्न सक्नुहुनेछ सबै कुरा ठिक रहेको छ। अब के गर्छु कि यहाँबाट मैले तल आउँछु र तल आइसकेपछि अब अझै तल आउनुहोला र नेक्स्ट अप्सन हेर्न सक्नुहुनेछ, यसमा अब क्लिक गर्नुहोला। र यहाँबाट मैले चाहिँ नेक्स्ट अप्सनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। यस्तो इन्टरफेस आउँछ। यहाँ चाहिँ रिक्वायर्ड डकुमेन्ट अफ एप्लिकेन्ट, एप्लिकेन्टको चाहिँ डकुमेन्टहरू चाहिँ राख्नुहोला। अब चाहिँ डकुमेन्टमा सबभन्दा पहिला चाहिँ पासपोर्ट साइज फोटो, यहाँबाट चाहिँ पासपोर्ट साइज फोटो एउटा राख्नुपर्ने हुन्छ। त्यसपछि तल सिटिजनसिपको फ्रन्ट फोटो, त्यसपछि चाहिँ सिटिजनसिपको ब्याक फोटो, अनि यहाँबाट चाहिँ तल आउनुहोला। र अब चाहिँ तल हेर्न सक्नुहुनेछ एप्लिकेन्टको सिग्नेचर, यसरी सेम चाहिँ एउटा सादा पेपरमा गरेर त्यो फोटो राख्नुहोला। त्यसपछि चाहिँ एप्लिकेन्टको थम्ब प्रिन्ट, यसमा चाहिँ औँठाको दुवै औँठाको चाहिँ प्रिन्ट अपलोड गर्नुहोला। त्यसपछि तल हेर्न सक्नुहुनेछ एप्लिकेन्ट फोटो विथ सिटिजनसिप, सिटिजनसिपको फोटो हातमा लिएर चाहिँ एउटा फोटो तान्नुहोला यसै गरी र यो फोटो चाहिँ अपलोड गर्नुहोला। त्यसपछि अब चाहिँ यहाँबाट ब्याक आउनुहोला। त्यसपछि अब एडिसनल डकुमेन्टमा चाहिँ तपाईले आफ्नो यसमा चाहिँ आफ्नो चाहिँ राष्ट्रिय परिचय पत्र राख्न सक्नुहुनेछ। त्यसपछि नोमिनीको पनि डिटेलहरू त्यही हुन्छ, राख्नुहोला। नोमिनीको पासपोर्ट साइज फोटो, त्यसपछि नोमिनीको पनि सेम त्यति डिटेलहरू हुन्छ, त्यो फिलअप गर्नुहोला। र यहाँबाट मैले चाहिँ अब सम्पूर्ण डकुमेन्टहरू चाहिँ फिलअप गर्छु, हेर्न सक्नुहुनेछ। यहाँबाट चाहिँ मैले एप्लिकेन्टको डकुमेन्टहरू यहाँबाट फिलअप गरेको छु, हेर्न सक्नुहुनेछ। यसै गरी चाहिँ तपाईले राख्नुहोला। त्यसपछि तल हेर्न सक्नुहुनेछ नोमिनीको पनि डिटेल यहाँबाट मैले फिलअप गरेको छु, हेर्न सक्नुहुनेछ। र गरिसकेपछि नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला। र नेक्स्ट अप्सनमा तपाईले क्लिक गर्नुहुन्छ भने अब यस प्रकारको इन्टरफेस आउँछ।
अब टर्म एन्ड कन्डिसनहरू रहेको छ, त्यसको लागि माथि तपाईले यस बक्सको अप्सनमा टिक लाउनु होला। सो यसमा टिक लगाइसकेपछि तल हेर्न सक्नुहुनेछ एउटा बक्स, यस बक्समा पनि टिक लाउनु होला। र यसमा चाहिँ टिक लगाइसकेपछि नेक्स्टको अप्सन हेर्न सक्नुहुनेछ तल, यसमा चाहिँ क्लिक गरिदिनु होला। त्यसपछि यस्तो इन्टरफेस आउँछ, review detail and submit your application. यहाँबाट चाहिँ एकचोटि हेर्नुहोला, सम्पूर्ण डिटेलहरू तपाईँको ठिक छ या रङ। सो यहाँबाट हेर्नुहोला, जति पनि तपाईँले डिटेल राख्नुभएको छ त्यो सम्पूर्ण डिटेल यहाँबाट देखाउँछ। र अब हेर्न सक्नुहुनेछ सम्पूर्ण डिटेलहरू चाहिँ मेरो ठिक रहेको छ, त्यही भएर मैले नेक्स्टको अप्सनमा अब क्लिक गरिदिन्छु। त्यसपछि यस प्रकारको इन्टरफेस आउँछ। अब चाहिँ केवाइसी भेरिफाई गर्नको लागि चाहिँ यहाँ हेर्न सक्नुहुनेछ स्टेपहरू दिएको छ। एउटा तल आउनुहोला र यहाँ हेर्न सक्नुहुनेछ तपाईँले चाहिँ आफ्नो केवाइसी भेरिफिकेसन गर्नको लागि दुईवटा तरिकाले चाहिँ गर्न सक्नुहुनेछ। एउटा चाहिँ तपाईँले I want to schedule a video for KYC verification, यसमा चाहिँ तपाईँले भिडियोको टाइम यहाँबाट सेट गरेर अब चाहिँ तपाईँले टाइमहरू सेट गरेर उताबाट चाहिँ तपाईँको भिडियो कल आउँछ र त्यसबाट चाहिँ तपाईँको केवाइसी भेरिफिकेसन हुन्छ। अर्को तरिका रहेको छ यहाँबाट चाहिँ तपाईँले फिजिकली अफिसमा गएर आफ्नो केवाइसी भेरिफाई गर्न सक्नुहुनेछ र त्यसको लागि चाहिँ तपाईँले एउटा चाहिँ फर्म भर्नुपर्ने हुन्छ, सिएसबाको फर्म। र यहाँ हेर्न सक्नुहुनेछ यस्तो चाहिँ सिएसबाको फर्म हुन्छ, केवाइसी भेरिफाई हुन्छ। त्यसपछि अब यस्तो इन्टरफेस आउँछ र यसै गरी चाहिँ तपाईँले फर्म चाहिँ यसलाई फिलअप गर्नुपर्ने हुन्छ र यति चाहिँ तपाईँ गर्नुहुन्छ भने त्यसपछि अब चाहिँ तल सबमिटको अप्सनमा क्लिक गर्नुहोला, कुनै एउटा सिलेक्ट गरेर। मैले चाहिँ यहाँ 2 नम्बरको तलको अप्सनलाई सिलेक्ट गर्छु, फिजिकली अफिसमा गएर मैले चाहिँ आफ्नो केवाइसीलाई भेरिफाई गर्छु भनेर। सो यहाँबाट मैले चाहिँ सिलेक्ट गरेर सबमिटको अप्सनमा क्लिक गरिदिन्छु। त्यसपछि अब चाहिँ नर्मल डिमेट एकाउन्ट खोल्नको लागि चाहिँ तपाईँको 50 रुपियाँ यहाँबाट पे गर्नुपर्ने हुन्छ। यहाँबाट ई सेवा वा खल्ती कुनै एउटा सिलेक्ट गर्नुहोला। मैले चाहिँ यहाँबाट ई सेवालाई सिलेक्ट गर्छु, हेर्न सक्नुहुनेछ। त्यसपछि तल सबमिटको अप्सनमा क्लिक गरिदिनु होला। यति चाहिँ तपाईँले यहाँबाट गर्नुहोला। त्यसपछि अब चाहिँ यस प्रकारको इन्टरफेस यहाँबाट खुलेर आउँछ। अब यसमा चाहिँ तपाईँले आफ्नो इमेल आइडी र पासवर्ड चाहिँ राख्नुहोला, मतलब एमपिन। र एमपिन राखेर तल यस बक्सको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको यस प्रकारको इन्टरफेस आउँछ। अब यहाँबाट चाहिँ तपाईँले आफ्नो भेरिफिकेसन कोड राख्नुहोला जुन तपाईँको नम्बरमा आएको होला। र यहाँबाट मैले चाहिँ आफ्नो भेरिफिकेसन कोड यहाँबाट फिलअप गरेर भेरिफाईको अप्सनमा क्लिक गर्नुहोला। यति गर्नुहुन्छ भने अब चाहिँ तपाईँको यस प्रकारको इन्टरफेस खुलेर आउँछ। त्यसपछि यहाँबाट चाहिँ तपाईँले आफ्नो डिटेलहरू हेर्न सक्नुहुनेछ। र यति गरेर अब तल कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि पे भ्यू ई सेवाको अप्सनमा क्लिक गर्नुहोला। यति चाहिँ तपाईँले यहाँबाट गर्नुहोला है। र मैले चाहिँ यसमा क्लिक गरेँ। यस अप्सनमा तपाईँले क्लिक गर्नुहुन्छ भने अब चाहिँ तपाईँको यस प्रकारको इन्टरफेस खुलेर आउँछ, हेर्न सक्नुहुनेछ। र यहाँबाट चाहिँ तपाईँले रिडाइरेक्ट टु ड्यासबोर्डको अप्सनमा क्लिक गर्नुहोला। र यति गर्नुहुन्छ भने अब चाहिँ तपाईँले ब्याक आउनुहुनेछ तपाईँले आफ्नो ड्यासबोर्डमा। र साथीहरू यति गरिसकेपछि अब चाहिँ डिमेट र मेरो सेयरको लागि फर्म एप्लाई भइसकेको छ र अब चाहिँ तपाईँको जिमेलमा मेल आउँछ। त्यसपछि चाहिँ तपाईँले आफ्नो मेरो र यहाँबाट मेसेज आएको छ, यसमा मैले क्लिक गरेँ। तपाईँमा पनि यसरी नै मेसेज आएको होला। अब यहाँ हेर्न सक्नुहुनेछ तपाईँको यो डिपी आइडी, त्यसपछि लगइन आइडी र पासवर्ड यहाँ दिएको हुन्छ, यो हेर्न सक्नुहुनेछ। यसबाट नै चाहिँ तपाईँले आफ्नो मेरो सेयरलाई चाहिँ खोल्न सक्नुहुनेछ। अब कसरी खोल्ने त्यसको लागि तल हेर्न सक्नुहुनेछ mero share.cdsc.com NP। So यसमा क्लिक गर्नुहोला। त्यसपछि यस प्रकारको इन्टरफेस यहाँबाट खुलेर आउँछ। अब यहाँबाट तपाईँले हेर्न सक्नुहुनेछ यस प्रकारको इन्टरफेस खुलेर आउँछ। माथि चाहिँ तपाईँ यस एरोमा क्लिक गर्नुहोला। यहाँबाट चाहिँ तपाईँले डेस्कटप साइडमा क्लिक गर्नुहुन्छ भने यस प्रकारको इन्टरफेस आउँछ। अब यहाँबाट चाहिँ तपाईँले अघि हेर्नुभएको थियो चाहिँ तपाईँको जिमेलमा यो डिपी आइडी, त्यो डिपी आइडीमा जुन कोड थियो त्यो कोड यहाँ राख्नुहोला। सो यो त्यसको लागि यस एरोमा क्लिक गर्नुहोला र यहाँबाट चाहिँ त्यो कोड राख्नुहोला। गर्छु, हेर्न सक्नुहुनेछ। र त्यो नम्बर यहाँबाट मैले राखेँ। राखिसकेपछि त्यो ब्याङ्क यहाँबाट आउँछ, त्यो ब्याङ्कलाई सिलेक्ट गर्नुहोला। त्यसमा क्लिक गर्नुहुन्छ त्यो ब्याङ्क सिलेक्ट हुन्छ। त्यसपछि आफ्नो युजर नेम राख्नुहोला। युजर नेममा चाहिँ तपाईँले आफ्नो लगइन आइडी जुन थियो त्यो राख्नुहोला। र यहाँबाट मैले चाहिँ आफ्नो युजर नेम फिलअप गरेँ। त्यसपछि पासवर्ड, अब यहाँ पासवर्डमा तपाईँको जुन पासवर्ड आएको थियो त्यो जिमेलमा पासवर्डलाई चाहिँ राख्नुहोला। र यहाँबाट मैले चाहिँ पासवर्ड चाहिँ फिलअप गरिदिन्छु, हेर्न सक्नुहुनेछ। यति चाहिँ तपाईँले यहाँबाट गर्नुहोला। र पासवर्ड राखिसकेपछि तल लगइनको अप्सनमा क्लिक गर्नुहोला। यति गर्नुहुन्छ भने अब चाहिँ तपाईँको यस प्रकारको इन्टरफेस आउँछ। अब यहाँ हेर्न सक्नुहुनेछ चेन्ज पासवर्ड, यसमा चाहिँ पासवर्ड चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। ओल्ड पासवर्डमा तपाईको जिमेलमा जुन पासवर्ड आएको थियो त्यो पासवर्ड राख्नुहोला र यहाँबाट न्यू पासवर्ड र कन्फर्म पासवर्ड चाहिँ फिलअप गर्नुहोला। यति यहाँबाट चाहिँ फिलअप गर्नुहोला र पासवर्ड कसरी चाहिँ क्रिएट गर्नुहोला जुन चाहिँ हेर्न सक्नुहुनेछ पासवर्ड पोलिसी तल। सो हेर्न सक्नुहुनेछ मैले माथि राखेको छु। यसरी चाहिँ तपाईले पासवर्ड चाहिँ फिलअप गर्नुहोला। So old password first of all राख्नुहोला, जिमेलमा जुन थियो त्यो। त्यसपछि अब चाहिँ न्यू पासवर्डमा पासवर्ड चाहिँ क्रिएट गर्नुहोला। सेम यस्तो चाहिँ पासवर्ड राख्नुहोला। हेर्न सक्नुहुनेछ। यसै गरी चाहिँ तपाईले पासवर्ड फिलअप गर्नुहोला र यहाँबाट न्यू पासवर्ड राखिसकेपछि अब तल कन्फर्म पासवर्डमा पनि सेम त्यही पासवर्डलाई फिलअप गर्नुहोला। यति चाहिँ तपाई यहाँबाट गरेर अब चाहिँ चेन्ज पासवर्डको अप्सनमा क्लिक गर्नुहोला। यति गर्नुहुन्छ भने चाहिँ तपाईको पासवर्ड चेन्ज भइसकेको छ। अब फेरि यहाँबाट चाहिँ तपाईले आफ्नो डिपी आइडी, त्यसपछि युजर र अहिले जुन नयाँ पासवर्ड राख्नुभएको छ त्यो न्यू पासवर्ड यहाँ राख्नुहोला। सो यति यहाँबाट चाहिँ तपाईले फिलअप गर्नुहोला र यहाँबाट मैले चाहिँ डिपी आइडी यहाँबाट फिलअप गरेँ। त्यसपछि यहाँबाट युजर नेम पनि फिलअप गरेँ। अब तल पासवर्ड चाहिँ फिलअप गर्नुहोला। यति गरेर लगइनको अप्सनमा अब क्लिक गरिदिनु होला र यति गर्नुहुन्छ भने अब चाहिँ तपाईको यस प्रकारको इन्टरफेस खुलेर आउँछ। अब यहाँ हेर्न सक्नुहुनेछ यसमा चाहिँ तपाईले पिन चाहिँ सेटअप गर्नुपर्ने हुन्छ। यो पिन चाहिँ तपाईले आइपिओ एप्लाई गर्ने बेला चाहिँ यो पिन राख्नुपर्ने हुन्छ, त्यही भएर याद पनि राख्नुहोला। र यहाँबाट मैले चाहिँ पिन र तपाईले सेम दुवैमा सेम पिन राख्नुहोला र यहाँबाट मैले चाहिँ पिनलाई फिलअप गरिदिन्छु, हेर्न सक्नुहुनेछ। र फिलअप गरिसकेपछि तपाईले यस अप्सनमा प्रोसिडको अप्सनमा क्लिक गरिदिनु होला। यति गर्नुहुन्छ भने अब चाहिँ तपाईको यस प्रकारको इन्टरफेस आउँछ। अब चाहिँ यहाँबाट फेरि आफ्नो डिपी आइडी, युजर नेम र पासवर्ड राख्नुहोला। यति राखेर लगइन गर्नुहोला र मैले यहाँबाट लगइनको अप्सनमा अब फेरि क्लिक गरिदिएँ। त्यसपछि अब चाहिँ तपाईको यस प्रकारको इन्टरफेस खुलेर आउँछ, हेर्न सक्नुहुनेछ। तपाईको चाहिँ यति गरेर अब मेरो सेयर चाहिँ सेटअप भइसकेको छ। अब यहाँबाट ब्याक आउनुहोला। मेरो सेयर लगइन गर्नको लागि एप्समा तपाईले आफ्नो मोबाइल स्क्रिनमा आउनुहोला र यहाँबाट चाहिँ प्ले स्टोरलाई ओपन गर्नुहोला र प्ले स्टोरलाई ओपन गरेर अब यहाँबाट तपाईले सर्च बारमा क्लिक गर्नुहोला र यहाँबाट सर्च बारमा सर्च गर्नुहोला मेरो सेयर, यति लेखेर यहाँबाट सर्च गर्नुहोला र मेरो सेयर लेखेर सर्च गर्नुहुन्छ भने यस प्रकारको इन्टरफेस यहाँबाट खुलेर आउँछ। अब चाहिँ मैले चाहिँ अलरेडी यसलाई इन्स्टल गरेको छु, त्यही भएर यहाँबाट ओपन गर्छु। तपाईले इन्स्टल गरेर ओपन गर्नुहोला। त्यसपछि यस प्रकारको इन्टरफेस आउँछ। माथि चाहिँ तपाईले आफ्नो डिपी आइडी राख्नुहोला। फेरि यहाँबाट डिपी आइडीमा जुन तपाईको नम्बर छ त्यो राख्नुहोला। त्यसपछि तपाईको ब्याङ्क आउँछ। यहाँबाट मैले चाहिँ डिपी नम्बर यहाँबाट फिलअप गरिदिएँ। त्यसपछि यहाँ ब्याङ्क आइसकेको छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँबाट चाहिँ आफ्नो युजर नेममा जुन तपाईको चाहिँ लगइन आइडी थियो त्यो राख्नुहोला। अब चाहिँ तल पासवर्ड जुन तपाईले अघि चेन्ज गरेर राख्नुभएको छ नयाँ, त्यो पासवर्ड चाहिँ फिलअप यहाँ गर्नुहोला। यति चाहिँ तपाईले गर्नुहोला। यति गर्नुहुन्छ भने तपाईको अब यस्तो इन्टरफेस आउँछ। लगइनको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि चाहिँ तपाईको मेरो सेयर लगइन भइसकेको छ, हेर्न सक्नुहुनेछ। अब चाहिँ यसलाई कसरी युज गर्ने त्यसको लागि तल यहाँ हेर्न सक्नुहुनेछ पाँचवटा अप्सनहरू रहेको छ, जसमा सबभन्दा पहिला हेर्न सक्नुहुनेछ होम, त्यसपछि यता हेर्न सक्नुहुनेछ my share. यसमा चाहिँ तपाईले जति पनि सेयरहरू चाहिँ तपाईले परेको होला त्यो चाहिँ देखाउँछ, छैन त्यही भएर केही देखाएको छैन। अब चाहिँ हेर्न सक्नुहुनेछ माई असावा, यस अप्सनमा क्लिक गर्नुहुन्छ भने जति पनि सेयरहरू खुलेको हुन्छ त्यो सम्पूर्ण सेयरहरू यहाँबाट देखाउँछ। एउटा अर्डिनरी सेयर यहाँबाट खुलेको छ। अब एप्लाईको अप्सनमा क्लिक गर्नुहोला र यहाँबाट डिटेलहरू हेर्न सक्नुहुनेछ। कम्पनी नेम हेर्न सक्नुहुनेछ, एभरेस्ट कलर लिमिटेडले चाहिँ यो सेयर खोलाइएको छ र share group ordinary share. So यहाँबाट डिटेलहरू हेर्न सक्नुहुनेछ। तल अब प्रोसिडको अप्सनमा क्लिक गर्नुहोला एप्लाई गर्नको लागि र यहाँबाट मैले चाहिँ यस प्रोसिडको अप्सनमा क्लिक गरेँ। त्यसपछि यस प्रकारको इन्टरफेस आउँछ। तपाईँको चाहिँ बिओआइडी नम्बर, कुन ब्याङ्क रहेको छ, तपाईँको एकाउन्ट नम्बर, सम्पूर्ण डिटेलहरू तपाईँको यहाँबाट देखाइदिन्छ। अब यहाँ हेर्न सक्नुहुनेछ एप्लाई किता, यसमा क्लिक गर्नुहोला र यहाँ क्लिक गरेर कति किता चाहिँ तपाईँले एप्लाई गर्न चाहनुहुन्छ त्यो राख्नुहोला। 10 किता राख्नुहोला, किनभने पर्ने चाहिँ 10 किता मात्रै हो। यति गरेर तल चाहिँ अब सिआर नम्बर चाहिँ राख्नुहोला। त्यसको लागि यहाँ यस अप्सनमा क्लिक गर्नुहोला र यहाँबाट चाहिँ आफ्नो सिआर नम्बर राख्नुहोला र यो सिआर नम्बर मैले चाहिँ यहाँबाट फिलअप गरिदिन्छु, हेर्न सक्नुहुनेछ। र यो सिआर नम्बर कहाँबाट ल्याउने, तपाईँले डिमेट खाता अनलाइनबाट खोलाउनु भएको छ र सिआर नम्बर चाहिँ तपाईँलाई थाहा छैन कहाँबाट ल्याउने भने मैले चाहिँ भिडियो बनाएको छु डिमेट खाता कसरी खोल्ने भनेर अनलाइनबाट, त्यो भिडियो यहाँबाट हेर्न सक्नुहुनेछ र त्यहाँबाट सम्पूर्ण डिटेलमा चाहिँ मैले जानकारी दिएको छु तपाईँले सिआर नम्बर कहाँबाट र कसरी ल्याउन सक्नुहुन्छ भनेर। यति गरेर अब चाहिँ यस बक्सको अप्सनमा क्लिक गर्नुहोला। अब यहाँबाट तल आउनुहोला र एप्लाईको अप्सनमा क्लिक गरिदिनु होला।
र एप्लाईको अप्सनमा मैले चाहिँ यहाँबाट क्लिक गरिदिन्छु। अब यहाँबाट चाहिँ तपाईँले ट्रान्ज्याक्सन पिन राख्नुपर्ने हुन्छ। अघि जुन तपाईँले ट्रान्ज्याक्सन पिन राख्नुभएको थियो 4 डिजिटको, त्यो चाहिँ यहाँबाट फिलअप गर्नुहोला र ट्रान्ज्याक्सन पिन राखेर एप्लाईको अप्सनमा क्लिक गरिदिनु होला। यति गर्नुहुन्छ भने यहाँबाट हेर्न सक्नुहुनेछ सक्सेसफुली चाहिँ तपाईँको सेयर एप्लाई भइसकेको छ। र यसै गरी चाहिँ तपाईँले मेरो सेयर चलाउन सक्नुहुनेछ र सेयरहरू एप्लाई पनि गर्न सक्नुहुनेछ। र तपाईँले मेरो सेयरलाई पहिलोचोटि यसरी लगइन गरेर सम्पूर्ण कुराहरू गर्न सक्नुहुनेछ। र यसै गरी चाहिँ तपाईँले टिएमएस एकाउन्ट बनाउन चाहनुहुन्छ, कसरी बनाउने थाहा छैन भने भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट हेर्न सक्नुहुनेछ। र यो भिडियो कस्तो लाग्यो?